बिहिबार साँझ हामी सफा गर्ने गर्छौँ र तपाईँ हामी सबै मिलेर थुकेर होइन झुकेर सबैजना हामी मिलेर धरानलाई पक्कै पनि सुन्दर नगरी बनाउनेछौँ। यो हाम्रो आज 145औं हप्ताको सरसफाइ अभियान हाम्रो सुरु भइरहेको छ र यसमा जोडिनु सक्नुहुनेछ सम्पूर्ण यो सबै धरानेको साझा अभियान हो, सम्पूर्ण धरानेको अभियान हो। आउनुहोस् तपाईँहरू पनि 2 मिनट भए पनि 1 मिनट भए पनि एउटा फोहोर टिपेर तपाईँले सहयोग गरिदिन सक्नुहुनेछ। पक्कै पनि तपाईँ हाम्रो धरान तपाईँ हामीले नै सफा राख्नुपर्छ, तपाईँ हामीले राख्नुपर्छ भन्ने हाम्रो सन्देश छ यो सरसफाइ अभियानको। र यसरी हामीले भानुचौक परिसर क्षेत्र वरिपरिका सम्पूर्ण व्यापार व्यवसाय गरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी मामा माइजू काका भतिज सम्पूर्णलाई अनुरोध छ, तपाईँहरूकै घर आँगनमा हामी यसरी साँझको पख आएर सफा गरिदिने गर्छौँ र तपाईँहरूले नै हामीलाई साथ सहयोग गर्नुपर्छ। तपाईँहरूको घर आँगनमा हामी आएर यसरी बढाइदिने गर्छौँ ताकि धरान हाम्रो बजार हो र सबैको यो एउटा बजार साझा बजार भएको कारणले गर्दाखेरि सबै मिलेर नै सफा राख्नुपर्छ भन्ने हाम्रो अभियानको मूल नारा छ। र तपाईँहरूको पसल अगाडि विगत वर्ष चाहिँ त्यति फोहोर देखिँदैन, त्यसै कारणले गर्दा पनि अब सचेत भइसक्नु भएछ भन्ने यो एउटा उदाहरण पनि छ। र यसरी नै तपाईँहरूले हामीलाई साथ सपोर्ट सहयोग गर्नुपर्छ ताकि यो सबै हाम्रै बजार हो, तपाईँ हामीले नै सफा सुन्दर राख्नुपर्छ भन्ने हाम्रो यो अभियानको मूल नारा छ। र हामी यसरी धरानको विषयवटा वडाबाट दुईजना तिनजना चारजना सबै आएर यसरी सहयोग गरिराख्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र कसैले हामीलाई मास्क, कसैले पन्जा सहयोग गरिराख्नु भएको छ भने कसैले पानी एक कार्टुन यहाँ आउनुहुने हाम्रो अभियन्ताहरूलाई यसरी खाउँ भन्दाखेरि कुहिएको हुन्छ, भात पनि सब्जी पनि इत्यादि। हामीले के गर्छौँ त? घरमा सुँगुर पाल्नु हुनेले सुँगुरलाई चारो दिन्छ, अन्य कुनै वस्तु भाउलाई दिन्छ, नभएकोहरूले प्लास्टिकमा पोको पारेर नदेख्ने भएर डस्टबिनमा हालिदिन्छ। पक्कै पनि त्यसो नगरिदिनु होला। हामी सभ्य बनाऊ, कुहिएको सडेको गलेको डस्टबिनमा हाल्ने होइन। डस्टबिनमा फुक्को कागज प्लास्टिक जन्य बाहिरबाट आउनुहुने मानवहरू धरान घुम्न आउनुहुन्छ र पर्यटकहरू उहाँले कहाँ फ्याल्ने धरानमा, उहाँलाई फ्याल्ने जग्गा उहाँलाई थाहा हुँदैन। डस्टबिन राखेको जग्गामा नै उहाँले चाहिँ हालिदिने फ्याल्ने थ्रो गर्ने हो। त्यसै कारणले तपाईँ हामीले सडेको कुहिएको गलेको घरमा बासी बासहरू फ्याल्ने नगरिदिनुहोस्। एउटा सभ्य बनाऊ, तपाईँ हामीले सभ्य बनाऊ। र हाम्रो नेपालमा र हाम्रो धरानमा तपाईँ हामीले गुड्का पनि तपाईँ हामीले मधु गुड्का पनि नखाउँ। र पान सुपारी खाने जति पनि मानवहरू हुनुहुन्छ, पान खाएर अर्काको भित्तामा क्याच्चै नथुकिदिनु होला। पक्कै पनि तपाईँले पान खाएर चाहिँ अर्काको पसल अगाडि अर्काको दोकान अगाडि गएर नदेख्ने रूपमा यसरी प्याच्चै नफ्यालिदिनु होला। यदि फ्याल्नुहुन्छ भने तपाईँहरू सठिक जग्गामा गएर पान खानुहोस् र त्यहाँ कहाँनिर ड्रेन हुन्छ त्यहाँनिर तपाईँले थुक्नु सक्नुहुनेछ। यदि सक्नु भएन भने थुक थुपारेर तपाईँहरूको घरको भित्तामा थुक्दाखेरि हुन्छ। अर्काको घरको अर्को पसलमा पान तपाईँले खाइसक्नु भइसकेपछि त्यहाँनिर नथुकिदिनु हुनको लागि पनि सभ्य भएर चाहिँ तपाईँहरू खाइदिनु हुनको लागि अनुरोध गर्दछु। अलिअलि होला कि उठाइदिनु हुन्छ, अलिअलि उठाइदिन्छ। अब दसैँको सिजन छ, दसैँको सिजन छ, अलिअलि त भइहाल्छ, हामीले उठाइदिन्थ्यौँ। र हामीले अघि मैले भनिहालेँ दसैँ लाग्यो, अब सधैँभन्दा पनि फोहोर निकै हुन्छ र तपाईँ हामीले पनि मिलेर एक आपसमा साथ सहयोग सपोर्ट गर्नुपर्छ भन्ने यो हाम्रो उद्देश्य पनि छ। र दसैँको अब दसैँ पनि लाग्यो, अब धेरै फोहोर त हुन्छ नै हुन्छ, र पनि सकेसम्म तपाईँ हामीले नै एउटा पोको पारेर छरपष्ट नहोस् भन्ने हिसाबले पनि राखिदिनुपर्छ भन्ने हाम्रो यो अभियानको तर्फबाट तपाईँहरूलाई एउटा शुभकामना पनि छ र शुभेच्छा पनि छ। र तपाईँ हामीले हो धरानको धराने तपाईँ हामीले नै मिलेर गर्नुपर्छ भन्ने हाम्रो यो मूल नारा छ। आउनुहोस् र एकैछिन तपाईँहरूले पनि सहयोग गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। हामी तपाईँहरूको पसल अगाडि आएर सफा गरिदिने गर्छौँ र तपाईँहरूले हाम्रो अभियन्तालाई एक कार्टुन पानी सहयोग गर्न सक्नुहुन्छ, एक डब्बा मास्क सहयोग गर्न सक्नुहुन्छ, एक डब्बा पन्जा सहयोग गर्न सक्नुहुन्छ। यसै मार्फत तपाईँहरूलाई हामीले प्रत्येक बिहिबार साँझ हामीले अनुरोध पनि गर्दै आइरहेका छौँ। तपाईँ हाम्रो धरान हो, तपाईँ हामीले सफा गर्नुपर्छ भन्ने तपाईँहरू समक्ष बिन्ती भाव हामी राखिराखेका छौँ। र हामीलाई सहयोग गर्नुहुने दावा गुन्जन कलेक्सन, उहाँले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। अब दसैँ लाग्यो, तपाईँहरूलाई कुनै लत्ता कपडा इत्यादि किन्नु मन लागेमा चुस्त दुरुस्त र सठिक मूल्यमा तपाईँले पाउनुहुनेछ। धरानमा आउनुहुने जति पनि आगन्तुक मानवहरू र सबै नागरिकहरूलाई घन्टाघर पछाडि तपाईँहरूलाई यो गोर्खा फाइनेन्स लेखिएको ग्राउन्ड फ्लोरमा चढ्ने बित्तिकै तपाईँले भित्र पस्नुहोस्, बाबा गुन्जन कलेक्सन भनेर त्यहाँनिर तपाईँले पसल पाउनुहुनेछ। र तपाईँहरूलाई कुनै पनि वेशभूषा, जातीय वेशभूषा, सबैको सबै जात जातिको वेशभूषा उहाँ पाउनुहुनेछ भने अन्य सरसामान तपाईँहरूले पाउनुहुनेछ उचित मूल्यमा। त्यहाँ गएर किनिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र यसरी हामीलाई प्रत्येक बिहिबारको दिन एबिसी होटल, तापेसीको होटल र त्यहाँ एकजना यहाँ दिदी हुनुहुन्छ, लिम्बू दिदी, उहाँले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो धरान राम्रो धरान भनेर तपाईँहरू समक्ष जहिले पनि म भन्ने गर्छु, सफा धरान। र यसलाई मैले जति भनेर पनि हुँदैन, तपाईँहरूले पनि। अब हामी यहाँबाट आदिकवि भानुभक्तको शालिग हामी सेन्टर पोइन्टदेखि हामी फेरि बस स्ट्यान्डतर्फ लाग्नेछौँ। हामी यसरी नै तपाईँहरूको घर आँगनमा आउँदै हातले बढालेर डस्टबिनमा हामी जति भएको मैलाहरू सकेसम्म हामी उठाइदिने सहयोग गरिदिने गर्छौँ। यो हाम्रो अभियानै हो, सरसफाइ अभियान, सफा धरान, राम्रो धरान, तपाईँ हाम्रै धरान बनाउन हामी यसरी लागि परिराखेका छौँ र तपाईँ हाम्रै धरान हो। यो एउटा साझा अभियान हो सम्पूर्ण धरानेको। र यसै कारणले गर्दा पनि यसमा तपाईँले आएर 2 मिनट भए पनि एउटा देशको निम्ति, एउटा धरानको निम्ति मैले पनि केही यो सफा गर्नुमा मेरो पनि एउटा योगदान छ भनेर तपाईँहरूले छाती ठोकेर पक्का सिना उठाएर तपाईँले भन्नु सक्नुहुनेछ। जब धरान सफा देखिन्छ तब तपाईँहरूलाई पनि गर्व लाग्छ। त्यसै कारणले गर्दाखेरि यो साथ सहयोग तपाईँहरूले दिइरहनु भएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। आउनुहोस्, हामी धराने नागरिकहरू पक्कै पनि हामी सफा बस्छौँ, आफ्नो घर पनि सफा राख्छौँ। त्यसै कारणले तपाईँहरू समक्ष म यो अभियानको मार्फत तपाईँहरू समक्ष एउटा सन्देश दिइराखेको छु म पाङ्देल एमके यो सरसफाइ अभियानको संयोजकको तर्फबाट। र आउनुहोस् तपाईँ हामीले मिलेर यो धरानलाई सफा गर्नुपर्छ भन्ने यो हाम्रो मूल उद्देश्य छ। हस्, धन्यवाद सम्पूर्णमा। हाम्रो अभियन्ताहरू आउनु पनि अभियन्ताहरू यो हाम्रो आदिकवि भानुभक्त शालिगको वरिपरि पनि तपाईँहरूले भित्र बसेर पनि सफा गरिदिनु होला। वरिपरि हामी पक्कै पनि हाम्रो यो साझा अभियान मार्फत सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भनेदेखि धरान वरिपरि परिसर क्षेत्रमा भोट जानु मनाइ छ। सबैलाई अनुरोध पनि गरिराखेका छौँ हामीले, हाम्रो धरान राम्रो धरान, सुन्दर धरान हामी सफा गर्नेछौँ।
अझै पनि तपाईँ अब सक्रिय रूपले लागिराख्नु भएको छ।
प्रत्येक हप्ता हामी यसरी